अहिलेको अवस्थामा जुन बाटो बनाउने छ, वीरगन्जबाट पनि बाइपास लग्ने भनिकन एडिबीसँग समझदारी भइसकेको छ। हेटौँडाबाट लग्दाखेरि पुरानो बस्ती समाप्त हुन्छ र अहिलेसम्म समितिबाट पनि त्यो मुआब्जाको बारेमा के कति पैसा दियो भनिकन मन्त्रालयसँग हामीले सोद्धाखेरि अहिलेसम्म हामीलाई कुनै पनि जानकारी मन्त्रालयले पटक पटक चिठी पठाउँदाखेरि पनि दिएको छैन। त्यस्तै गरिकन अर्को चाहिँ हेटौँडाबाट यो चाहिँ धरान चतराको बाटो जाँदाखेरि त्यो बजारै समाप्त हुन्छ, त्यहाँ पनि 31 मिटर दायाँ 31 मिटर बायाँ भनिराखेको छ। त्यसको पनि मुआब्जा दिएको छ भनेदेखि कस कसले पाएको त्यो समितिलाई जानकारी दिनुहोस्। मुआब्जा दिएको छैन या यो मापदण्ड निर्धारित कुन बेलामा कुन कानुनमा टेकेर गरेको हो भन्दाखेरि पनि आजको दिनसम्म पनि पूर्वाधार मन्त्रालयले दिएको छैन। त्यस कारणले वर्षौँदेखि तिरो तिरेर बसी आइराखेको सयौँ घरहरू, हजारौँ घरहरू र जनता सुकुम्वासी हुने भएकोले त्यसको उचित मुआब्जा सहित यदि यो गर्नु पर्यो, होइन भनेदेखि जुन लागतबाट यताबाट बढ्ने छ, बाटो बन्ने बजारबाट छ, त्यसको चाहिँ विकल्पको रूपमा अर्को पनि छ भनिकन त्यहाँका जनताहरूले, त्यहाँका स्थानीय निकायका मेयर साहबहरूले भनिसक्दाखेरि त्यो किन नगर्ने?
हेटौँडा बजारका 300 घरको सवाल जुन आएको छ उजुरीमा, यो चाहिँ देशव्यापी रूपको समस्या हो। त्यहाँको समस्या समाधान गरियो भने बिर्तामोडको समस्या समाधान गर्नुपर्छ कि पर्दैन, इटहरीमा त्यो समस्या आउँछ कि आउँदैन, लगायत राजमार्गमा जे जति चाहिँ पर्ने बजारहरू छन् त्यो त सबै साझा समस्याको रूपमा आउँछ। त्यसैले गर्दाखेरि हामीले स्पेसिफिक भएर एउटा विषयवस्तुहरूलाई मात्रै हेर्ने भन्दा पनि पोलिसीगत रूपमा चाहिँ हामीले कसरी लाने भन्ने कुराहरूमा हामीले चाहिँ विचार गर्नुपर्छ होला। जस्तो अहिले युरोप अथवा विकसित देशहरूलाई हेर्ने हो भने हाइवे बनाउँदाखेरि बजारको बिचबाट, सहरको बिचबाट त हाइवे जाँदैन नि। हाइवेलाई त बाइपास गरेर बजारहरूलाई बाइपास गर्ने, त्यसलाई सर्भिस सेन्टरको रूपमा चाहिँ त्यसलाई कनेक्ट गर्ने खालका चाहिँ डिजाइनहरू हुन्छन्। तर हाम्रोमा विडम्बना के छ भने हाइवे होइन, त्यो त आँगन बनाइदिएको जस्तो लाग्छ है। मकै धान सुकाउने, बिस्कुन सुकाउने, पशु राख्ने ठाउँ जस्तो। त्यसैले त्यो मानसिकताबाट हामी चाहिँ अगाडि नजाने हो भने हाम्रो अहिले हामीले कल्पना गर्दै गरेको अथवा भोलिको भावी पुस्तालाई सुम्पने नेपाल चाहिँ त्यो परम्परागत र नेपालकै रूपमा चाहिँ हामी दिन्छौँ कि त। त्यसैले पोलिसी सिफ्ट गर्ने, डिजाइन सिफ्ट गर्ने चाहिँ नि समय पो हो जस्तो लाग्छ मलाई। त्यसैले हेटौँडाको मात्रै समस्या होइन,